फेरि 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 त्यति मात्रै होइन कि, त्यति मात्रै होइन नि, उनीहरू एकदम धार्मिक हुनु खोज्छ क्या। आमामा, ओम जय जगत, what the hell. भगवान्को अगाडि, भगवान्को मूर्ति अगाडि होइन, मन्दिरभित्र पसेर मात्रै धार्मिक भएर मनको सफा छु भनेर सोचेर कहाँ राम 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 गर्दा हुन्छ त? भित्रबाट पनि त्यस्तै हुनु पर्यो नि त। भगवान्को एकदम पुजारी भइसकेपछि त भित्रबाट पनि त्यस्तै हुनु पर्यो नि त। आमामामामा, भजन गइरहेको, खाली खुट्टै हिँडिरहेको, भगवान्को नाम जप्दै होइन, तर मनमा चाहिँ उनीहरूको पाप छ, अरूप्रति नफरत, अरूप्रति घृणा, के के भन्छ हौ, आरिस गरिरहेको होइन, खुट्टा तानिरहेको, कुरा काटिरहेको, नराम्रो भनिरहेको, नराम्रो सोचिरहेको। हेर्नु है, नराम्रो सोच्नु भन्नु पायो भन्दामा पनि जता पायो जे भनिदियो जसुकैलाई। भगवान्, मेरो त भएकै कुरा, मेरो आमा बाउले पनि कसैको कुरा गर्दैछ भने म यस्तो कराउँछु, यस्तो कराउँछु, किनकि उनीहरूको पनि त दुईजना छोरीहरू छ होइन, उनीहरूको पनि दुईजना छोरीको कसैले कुरा काट्दैछ भने कस्तो हुन्छ, कसले बुझ्ने? तर होइन, अरूको चाहिँ मलाई थाहा छैन। यो साँच्ची भनेको एकदम धार्मिक हुनु खोज्ने होइन, भगवान्को अगाडि चाहिँ गएर मै हो, मै हो यो जतिजना मान्छे छ उनीहरूभन्दा ज्यादा धार्मिक चाहिँ मै हो भनेको जस्तो गरेर पूजा गर्यो, भगवान्को नाम जप्यो, तर मनमा चाहिँ उनीहरूको लागि धेरै पाप बोकेर हिँडेको हुन्छ अरूप्रति होइन। यस्तो यस्तो मान्छेहरू पनि देखिसकेको छु, हजुरहरूले पनि देखिसकेको छ, थाहा छ मलाई। त्यही हो है, साँच्ची भनेको धार्मिकै, तिमी साँच्चीकै मनबाट धार्मिकै हो भने चाहिँ नि अरूको पनि कुरा काट्नु छोडिदेऊ, अरूलाई पनि नराम्रो सोच्नु छोडिदेऊ होइन, अरूको पनि आरिस गर्नु छोडिदेऊ। बरु सक्छ भने तिमी पनि उही जस्तो गर, सक्दैनौ भने चाहिँ एकदम यसरी हात गाँसेर उसले गरेको हेर, खुट्टा तान्नु बन्द गरिदेऊ।